शनिबार तामा टिप्न जान आँटेको। यहाँ के के छ सामान है, सबै सामानहरू छ है। यहाँदेखि नै मेरो किचन हो, घर है, बाइक। अब म यसमा सबै सामानहरू छ है, पानी छ, ग्लोभ छ, अनि बोरा छ, अनि त्यसै गरी ट्युब पनि छ बाँध्ने, अनि काट्ने पनि छ है। मेरो दोस्त है, भाइ चाहिँ दोस्त। आज यसो छुट्टीमा तामा सिजनको खान भनेर है, अस्ति पोहोर काट्दा मिठो थियो, जस्तो नि ल चढ अफ गरेर भिडियो एकछिन हिँड्नु घरदेखि थोरै ल्यायो भने अफ गरेर।
अघि मैले गरिसकेँ त।
रेखा पौडेल सावित्र सम्बा पनि हेर्नु, यहाँ हाम्रो कालुलाई पर्खेको, वेट गरियो होइन। ए कालुको छोरा यत्रो भइसक्यो, यता हेर है साथी हो है। हेर्नु त हामी हिँडिसक्यो। यो चाहिँ हाम्रो पुरानो गाउँ है, पहिला बसेको ठाउँ हो यहाँनिर। ओ म्याक्स के छ? म्याम नमस्कार, कुमार सर नमस्कार। यो चाहिँ म बसेको घर है पुरानो। नेभाराको फेरि यस्तो दामी शीतल हुन्छ नि यो नेभारा चाहिँ गाइस, मैले रोपेको भएर मात्रै शीतल भएको हो गाइस। नेभारा जति मैले ल मलाई समात्दा नि तिमी। यो चाहिँ पहिला हाम्रो दिदीहरूको दोकान यहाँनिर थियो, हेर्नु अहिले कस्तो दामी छ। नरेश बुबुको दोकान पहिला युवराज सरको थियो, अहिले नरेश बुबुको दोकान है। अब हामी हिँड्यौँ है, हिँड्यौँ हिँड्यौँ गाइस हिँड्यौँ है। अहिलेको इसिडिसी, पहिला यहाँ सानो पिएस थियो, त्यस पछाडि ठुलो पिएस भयो है, अहिले चाहिँ इसिडिसी छ। बेलडाङ्गी 1 जानेतर्फ आइपुग्यौँ है, हामी जाँदैछौँ। हाम्रो बडीहरू यहाँ हुनुहुँदो रहेछ, आन्टीहरू, म्याम मिजर है बडी, आन्टी मिजर, म्याम नमस्कार। हेर्नुहोस् है हामी जाँदैछौँ है, यहाँ जाँदैछौँ गाइस। हाम्रो ड्राइभर चाहिँ हुनुहुन्छ बेलडाङ्गीकै one of the NC Sombahadur Magar, तर उहाँलाई चाहिँ निकनेमले बोलाउँछ, चिन्नुहुन्छ, कालु कालु भन्छौँ हामी चाहिँ होइन, मायाले कालु भन्छौँ है। अरू चाहिँ निकनेमले मान्छे रिसाउँछ, तर हाम्रो कालु मेन चाहिँ कहिले निकनेमले रिसाउनुहुन्न क्या। उहाँ चाहिँ एकदम एकदम कमेडी गर्ने होइन, एकदम रमाइलो खालको हुनुहुन्छ, एकदम फेस पनि राम्रो। अनि उहाँ चाहिँ मेनली माछा मार्नु एकदम रुचाउनुहुन्छ है गाइस है। यदि तपाईँहरूलाई कालु यानि कि हाम्रो सोमबहादुर मगर कस्तो लाग्यो तपाईँहरूले कमेन्ट गर्नु होला है। उहाँको हामी यो बेलडाङ्गीको यो बी सेक्टरको B4 हो गाइस अहिले होइन, B4 हो। तपाईँहरूलाई कति थाहा छ, जो जो बेलडाङ्गी 1मा बस्नुभएको छ भने तपाईँहरूले भन्नु होला है। सबैजनाले यो बेलडाङ्गीको यो आँप रोपेको हो नि, यो आँप रोपेको को कसलाई थाहा छ तपाईँहरूले कमेन्ट गर्नु होला।
ए आँपको बोट रहेछ त।
अनि यो पानी ट्याङ्की यस्तो भइसकेको छ है, बेलडाङ्गी 1को पानी ट्याङ्की यस्तो भइसकेको छ। अनि यहाँनिर रासन दोकान थियो है, म पुरानो चौतारामा सेक्टर ए। अनि त्यसै गरी यहाँ होटेल थियो, हामी जिपिए पढ्दा साह्रै यहाँको खान्थ्यौँ है। यहाँ जिपिए स्कुलहरू यस्तो भएको छ है साथीहरू, पहिला जिपिए पढ्दा यहाँ स्कुल क्याप्टेन गरेको है, आमामा खतरा लाग्थ्यो क्या त्यतिखेर। यहाँ चाहिँ सेक्टर सी, यो चाहिँ सेक्टर सी, यो बाटो पनि जान्छ हामी सर्टकट। यो चाहिँ फेरि बिआरसिएफ र बिआरडब्लुएफ। को को साथीहरू पहिला यहाँ बेलडाङ्गी 1को बिआरसिएफमा बिआरडब्लुएफमा हुनुहुन्थ्यो तपाईँहरूले यहाँ कमेन्ट गर्नु चौतारामा है। अनि उहाँनिर चाहिँ कालुमानको घर हो, तिम्रो घर चाहिँ उयो बिच भएकोतिर छ है। यहाँ हाम्रो भन्ज्याङ, यो चाहिँ हाम्रो मौसम सरको रिसोर्ट हो। तपाईँहरू एकचोटि भिजिट गर्न आउनु होला। यहाँ लोकल कुखुरा पाल्ने चाहिँ एकदम राम्रो तरिका छ क्या यहाँ है। अनि अब हामी यहाँ चाहिँ अहिले धेरै विकास भएको छ यो ठाउँमा पनि, किनभने रिसोर्टहरू होइन, होटेलहरू, बजारहरू छ। जे भए पनि यो शीतल एरिया एउटा पहाडी एरियाको सुरु हो। त्यही भएर तपाईँहरू यदि अब गर्मी महिना छ, तपाईँहरू चाहिँ यदि घुम्न चाहनुहुन्छ भने यता आउनु होला है। र यहाँ चाहिँ बाटो बनाएको छ होइन, यहाँ अप्ठ्यारो ठाउँ थियो, यस्तो बबाल बाटो बनाएको छ है।
हेर्नु कस्तो दामी भ्यू छ है। तपाईँहरू प्राकृतिक प्रेमी हुनुहुन्छ भने एकदम हेर्नु होला, मलाई चाहिँ एकदम मनपर्छ है। जङ्गलमा चाहिँ यहाँनिर यो चुलीमा चाहिँ को को दाउरा खोज्न आउनुभएको थियो पहिला है? तपाईँहरू आउनुभएको थियो भने यहाँ कमेन्ट गर्नु होला। यो चाहिँ लाट फुलेको बाटोमा फुलने अस्लाउँछ म तिम्रै होला नि। वाउ, यहाँदेखि भ्यू दामी देख्दो रहेछ साथीहरू, भ्यू वा, यो चाहिँ लारुम्बाको उयो होला होइन, कस्तो दामी देखिएको छ हेर्नुहोस्। यहाँ गाउँको घर कस्तो दामी हुन्छ हेर्नु त, कति दामी छ होइन। यहाँको हावापानी स्वच्छ है, दामी हुन्छ। कतिवटा निकाल्यो अरे? 13वटा।
कता खिच्नु?
यसै हामी
गुलिजी हेर्नु कति कति हेर्नु जान्छ नि।
है भन्दैछ यहाँ हामी भिडियो बनाउँदै हिँड्दैछौँ नि त, त्यही भएर कति कञ्चन देखिएको छ है रतो खोलाको पानी। ओ my God, पौडी खेल्नुपर्छ है भरे। कहाँनिर यहाँ पौडी खेल्ने ठाउँ थियो नि, के हालिरहेको हुन्छ त स्टोरीमा।
अहिले त्यही भाइरल भएको अरे हौ, त्यही ड्याम।
ए ड्यामै त्यो के त्यो गहिरो छ, भरे गएर खेलौँ ल त्यसो भने। अब यहाँ पनि त गहिरै रहेछ।
कहाँ खिच्नु?
निगुरे हो र होइन हो र। अब हामी चाहिँ
हो यो।
तामा खोज्न हिँडेछौँ।
गुरै नि होइन।
होइन हो होइन।
हो यो निङ्गुरे।
ल अब हामी हिँड्यौँ खोल्सी। हामी तामा टिप्दैछौँ है साथीहरू। दाजुलाई पनि देखाउनु।
यतिको छिपेको हुन्छ।
हुन्छ हौ। तिमी उयो बनाएर मेस उयसमा लाउने भनेको नि, लाउने भनेको नि।
सुकुटी अरे।
लाउँदा हुन्छ त।
मेसोमा त यस्तो भन्दा नि जरा हुन्छ क्या। अलिक गाढा। यस।
रात भएको जस्तो भइरहेको नि।
हाम्रो सोमबहादुरले चाउचाउ खाइरहेछ, कान्छीमा खुट्टा धोइरहेछ। कति भेट्यौ? म दह्रो भेटेँ त।
नदेखाएको।
यो चाहिँ ड्याम, रतुवाको ड्याम, रतुवाको ड्याम हेर्नु त यहाँ। आमामा नुहाउनेहरू यी। ए ए आमामा पौडी खेल्ने। साथीहरू चटपटे यहाँ दिदीको मिठो पाउँछ है, मिठो पाउँछ।
के साह्रो नुहाउने हौ त्यहाँ मान्छे यार ड्याममा 100-150 जना छ, बाइकै मात्रै 50-60वटा भन्दा धेर छ, अझै गइरहेको छ के।
गर्मी भएर क्या।
त्यहाँ धेरै होइन कि 20 रुपियाँले ट्याक्सीले मात्रै उठाउने मान्छे।
तर मलाई चाहिँ अलिक फोहोर लाग्यो त्यहाँ सबैजना मुतेर त्यो।
कहाँ हिँडेको पौडी खेल्नु? अँ केटाहरू पौडी खेल्नु गएको छ यार। यो
अनि यिनीहरू चाहिँ 3 बजी गएर कतिखेर आउने?
चाहिँ पुरानो पिएस, पहिला पिएस स्कुल यहाँ चाहिँ गाइस। यहाँ
के घर आउनुपर्छ ल। लु ओइ गोम्बे सब्रिना घर
तिमीहरू खेल्नु आएको? कस्तो दामी ठाउँमा बसेको वा। सबैलाई हाई गरिदेऊ मेरो टिचरलाई न। हो, भेरी गुड भेरी गुड। यहाँ हेर्नु, यहाँ पुरानो अहिले पिएस। हजुर, चपेटियोबाट सिधै जानुहोस् अनि उँभो।
चपेटी
हजुर, ठ्याक्कै एन्डिङ भएपछि लाग्नुहोस् न।
बाटो नछोडिकन।
ल हामी चाहिँ कमेन्ट भन्छ यिनीहरू। नाना चिसो पानी खाइदिउँ न यार। कालीको हेर्नुहोस् है, यहाँ अब बाँड्नु पऱ्यो नि त, काली मैले बाँड्नु पऱ्यो।
यति छ है आजको हाम्रो मेहनत चाहिँ गरे है। कतापट्टि मेन? ल अब हामी बाँड्दैछौँ कतिजनालाई? तिनजनालाई होइन कि दुईजनालाई?
तिनजनालाई बाँड न।
एक तेरा, एक मेरा, दो तेरा होइन? यो खालको एक तेरा, एक तेरा होइन, एक तेरा, एक तेरा। अब यसले मसिनो मसिनो हालिदिनु पऱ्यो।
को थियो?
तेरा।
के भन्नु?
हामी ताँबा बाँड्दैछौँ है। चाहिँ यहाँ छ कालुम्यानको चाहिँ यति छ हेर्नु। ल कान्छी ले नाना ल है। हामी चाहिँ अब फाइनल्ली घर आइपुग्नु आँट्यौँ है। घर आइपुग्नु आँट्यौँ। अब बेलुका भएको छ। विपक्षको बिहो क्याम्पसमा साथीहरू है। मेरो गाउँबाट झन् उकालो छ।
है
छ नि।
उइ।
खै अब यहाँ बनाउन बोकेर हिँडेको बिस्तारो कुचिन्छ।